Otish.com. Learn anywhere, anytime.
ल 13과 गएँ 문법 이 हेरौँ। मोत यो अनौपचारिक भाषा हो भनेको ठाडो भाषा। जिमोथादा सेम हो, मात्र औपचारिक भाषा हो। थोङ्सा आपेनोय क्रिया धातुको अगाडि जोडिएर नुङ्नेकी फुजोकामल नाथन क्षमता अभाव भएको कुरा जनाउँछ। यसको एउटै विक पोइन्ट हो, यसलाई विशेषण क्रियामा जोड्न मिल्दैन। जस्तै मोत मेप्ता मोत छुप्ता भन्न पाउनुहुन्न, किन यसमा मोत विशेषण क्रियामा चाहिँ तपाईँले मापन गर्न सक्नुहुन्न। मोत मेवायो मोत छुवायो यस्तो भन्न पाउनुहुन्न। यसको विक पोइन्ट चाहिँ यही हो। जिमोथादा पनि त्यही हो, विशेषण क्रियामा जोड्न मिल्दैन। ल हेरौँ, यसले क्षमता के आइडिया हेरौँ, यसले क्षमता अभाव भएको कुरालाई जनाउँछ। के अरे क्षमता अभाव भएको कुरालाई जनाउँछ। कर्ताले कुनै काम गर्दिन, गर्न सक्दिन भन्ने क्षमता अभाव भएको कुरा व्यक्त गर्दा क्रियाको अगाडि र नाउन र प्लस नाउन र हादा भए नाउन र हादाको बिचमा मोत जोडेर अकरण बनाइन्छ। मोतको सट्टामा जिमोथादालाई पनि प्रयोग गर्न सकिन्छ। मोत चाहिँ अनौपचारिक भाषा हो भने जिमोथादा औपचारिक भाषा हो। मोतलाई क्रियाको अगाडि जोड्नु पर्दछ भने जिमोथादालाई क्रिया धातुमा जोड्नु पर्दछ। मोत र जिमोथादालाई विशेषण धातुमा जोड्न मिल्दैन। जस्तै मोत मेप्ता, मोत छुप्ता, मोत मेप्ची मोथादा, छुप्ची मोथादा हुँदैन। आनले चाहिँ कार्यको इच्छा नभएको साधारण अकरणलाई जनाउँछ हो। मोगी आपासँग फाबुल मोममा गयो, फाबुल मनमा गयो, भात खान सक्दिनँ भन्नुपर्छ। मको तल अगाडि चाहिँ फाच्छिममा चाहिँ स जोडेर के गर्नुपर्छ, नउचार्ने। जस्तै खोनमुल भनेको चाहिँ मनमा गयो भन्नुपर्छ है। मोगी आपास फाबुल मनमा गयो यस्तो भन्नुपर्छ। ल अगाडि बढौँ। फाप्पास फाबुल मोद मगसयो, व्यस्त भएर भात खान पाइनँ भनेको, भात खान सकिनँ, खाना खान सकिनँ भने खान पाइनँ। फिगावास उन्दोङ मथेयो, पानी परेर व्यायाम गर्न सक्दिनँ। यसरी उन्दोङको बिचमा हाल्नु पर्यो, उन्दोङ र नाउनको बिचमा, नाउन र भर्बको बिचमा हाल्नु पर्यो। नोत्के छास अबेरसम्म अबेर सुतेर इल्ची गिरनाजी मथेसयो, अबेर सुतेर बेलैमा उठ्न सकिनँ। थारिमीका खोजाङनास खोजाङ्गिनास आइरन बिग्रेर होसुल म थार्यो, कपडा आइरन गर्न सकिँदैन। अब यसलाई नुत्के छ इल्चिक इरनाजी मथे भन्ने हुन्छ, मोत इरनाशय भन्ने हुन्छ, मोत इरनाशय। आपास वैसाय छुलगुनुल मथेयो, बिरामी भएर कम्पनीमा काममा जान सक्दिनँ। ओहे छुक्कु हे हो, दिउँसो फुटबल खेल्नुहुन्छ? आनियो फिगोने थकित भएर छुक्कुल मथेयो। सरहरूले थौ उच्चारण गर्ने मथेयो भन्नुपर्छ है, मथे होइन मथेयो। खोङोनेस सान्छेकेस पार्कमा जगिङ गर्नुभयो? आनियो फिगा वास पानी भएर सान्छेको मथेस जगिङ गर्न सकिनँ भने, टहलिन सकिनँ भनेको। फेरि जोगिङ यो हल्का हिँड्नु, घोसेसँग गफ गर्दै हिँड्नु, पार्कमा यसो मन बनाउँदा यसरी सान्छे खाँदा जोगिङ खाँदा पसिना बग्ने गरी जगिङ गर्नु, जोगिङ खाँदा त्यो टहलिनु भनेको त्यसरी हाम्रो सजिलो भाषामा सान्छे खाँदा टहलिनु, टहल्नु, त्यो सान्छे खाँदा जोगिङ खाँदै जगिङ गर्नु, पसिना बग्ने गरी कुद्नु। खिम्ची चिकन मत मेवा यस्तो भन्न पाउनुहुन्न, बरु आन मेवा भन्न पाउनुहुन्छ, पिरो छैन भन्न मिल्छ, किनभने विशेष क्रियामा मोत जोड्न मिल्दैन। खागो सिप्ची आनास म खायो हो, यो चाहिँ मनको कुरासँग पनि मोत जोड्न पाउनु, किनभने मनको कुरासँग मोत जोड्न मिल्दैन। बरु मुरुबी आपास, थारीको आपास, मम्मी आपास मोत खायो यस्तो भन्न पाउनुहुन्छ, अथवा मोक्कायो भन्छ कुरो, मोत्कायो भनेपछि खागो सिप्ची आनास आन खायो, जान मन लागेर जाँदिनँ हो, यसरी भन्नु पर्यो। यति गरेपछि यो कुरा बुझ्नुभयो, आन र मोतको कुरा बुझ्नुभयो भन्ने लागेको छ।